यो अभियान त सबैले गर्नुपर्ने अभियान हो, न 11 नम्बरले सिकाएको छ धेरैलाई, गर्छन् गर्दैनन् एउटा कुरा होला। आफूले गरेका कामहरूलाई सबै जनताहरूलाई ल्याएर देखाउने भन्ने अभियान हो यो। 11 नम्बर वडाले करिब 6 महिना अगाडिदेखि नै बिहानी पख योजनाहरू अनुगमन गर्ने र मान्छेहरूलाई पनि स्वस्थ बन्नका निम्ति बिहानको मर्निङ वाक मार्च अभियान सुरु गर्ने करिब 6 महिनादेखि उहाँ लगातार गर्दै आउनुभएको छ। यही क्रममा आज हामी जोडिएका छौँ। यो बाटो तुर्की चोकदेखि सुकोराकोटसम्म जाने सडक निर्माणका निम्ति मान्य कोमल ओलीले हामीलाई निकै ठुलो मेहनत गर्नुभयो। सङ्घको बजेटबाट करिब 3 करोड रकमबाट हामीले यहाँ सम्पन्न गर्न सक्यौँ र 65 लाख रुपियाँ नगरपालिकाले विभिन्न खण्डमा थपेर यतिसम्म 3 करोड 65 लाखको काम हामीले सम्पन्न गरेका छौँ। यद्यपि यो सम्पन्न भइसकेका छैन योजना, हामीले कर्मी ढङ्गले नै योजनाहरूलाई अगाडि बढाउँदै जाने क्रममा यसपाला पनि हामीले चाहिँ करिब 4.5 करोडको चाहिँ टेन्डर जाँदैछ। सशक्त योजना अन्तर्गत हामी त्यो पुल निर्माण गर्नेदेखि लिएर चाहिँ बाँकी कामलाई हामी निरन्तरता दिनेछौँ। हामी जहाँ बसिरहेछौँ यहाँ पनि अघि अध्यक्षजीले खुसुको भन्थ्यो चौपारी बनाउनु पर्ने छ है मेयर साहब भन्नुहुन्थ्यो। चौपारी बनाउने अभियान पनि यसैमा जोडिएको छ। आजकै अभियानमा हामी जोडेकै छौँ र यसले तुलसीपुर 11 वासीहरूका निम्ति असाध्यै ठुलो एउटा अवसर, एउटा अनुकूलताहरू प्रदान भएको छ। अब बाटा गाउँमा मात्रै हुन्छन्, मुख्य सहरमा मात्रै हुन्छन्, कालोपत्रे त्यहाँ मात्रै गर्छन् भन्ने कन्सेप्टलाई तोड्नु पनि भएको छ। हामी खेतबारीमा जाने बाटो, यो बाटै नभएको ठाउँमा खोल्सै खोल्सा चिरै चिरा भएको ठाउँमा नयाँ निकासलाई नै व्यवस्थित गरेर सुकुराकोट जाने मार्गको रूपमा, राजा दङ्गीशरण दरबार जाने मार्गको रूपमा, सुकुराकोट मार्गको रूपमा यसलाई हामीले चित्रण गरेका छौँ। त्यो दरबारको काम अझै पनि धेरै गर्न बाँकी भएको हुनाले सुकुराकोट मार्गलाई जति बेला सम्पन्न गर्न सकिन्छ त्यति बेला सुकुराकोट काम सम्पन्न हुन्छ भन्ने कुरा हाम्रो बुझाइ छ। त्यसैले योजना क्रमागत नै हुन्छन्। हाम्रा धेरै आवश्यकताहरू छन्, धेरै चाहनाहरू छन्, तर पनि सबै आवश्यकताहरू एकैचोटि 4 वर्षमा 5 वर्षमा सकिँदो रहेनछ। मान्य कोमल ओलीले दाङभरि एकैचोटि बनाउँछु भने आँट गर्नुभएको थियो, तर सबै सकिँदो रहेछ। तर 50% उहाँले सोचेका धेरै योजनाहरू सम्पन्न भइसकेको अवस्था छ। हामीले पनि मानबहादुरजी र म निर्वाचित भएको दिनदेखि हामीले जो अठोट गऱ्यौँ, आँट गऱ्यौँ, त्यो आँटलाई पनि हामीले हेर्दाखेरि मलाई हामीले हेर्दा केही गऱ्यौँ होला, राम्रै गऱ्यौँ होला भन्ने लाग्छ, धेरै गऱ्यौँ होला भन्ने लाग्छ, तर समग्र मूल्याङ्कन गर्दा त्यो पनि आंशिक भएको होला। सबैका सबै त सम्पन्न हुँदैन, सबैका सबै त सकिँदैन। सोचेकै 100% थियो, तर 60% काम सम्पन्न गर्दाखेरि पनि प्रगति हुन्छ, राम्रो हुन्छ भन्ने मान्यताका साथ नै हामी अगाडि बढेका छौँ। 100% पुग्ने लक्ष्य छ, अब कहाँ पुगिन्छ थाहा छैन। अझै 6 महिना 7 महिना छ। यो 6 महिना 7 महिनाको बिचमा अबको बजेटले बाँकी कामहरू सम्पन्न गर्नेछौँ। हामीले चुनावकी बेला दिएको अठोट, हामीले जनताको बिचमा खाएको कसम, हामी जनतालाई दिएको चाहिँ आश्वासन र प्रेरणालाई चाहिँ आधार मानेर विकासका योजनाहरू बनाउँदै अगाडि बढेको कुरा यहाँहरूलाई थाहै छ। चाहे कृषि क्षेत्रको कुरा होस्, चाहे त्यो शिक्षा स्वास्थ्य क्षेत्रको कुरा होस्, चाहे सडक निर्माणको कुरा होस्, हरेक हिसाबले हामी तुलसीपुरलाई अब्बल र पहिलो दर्जाको तुलसीपुर बनाउने अभियान थियो। मूल्याङ्कनमा अहिले पनि दोस्रो नम्बरमा छ, देशभरिकै दोस्रो नम्बरको पालिकाको रूपमा हामीले विकास गर्दै आएका छौँ। खास गरी वित्तीय अनुशासनमा हामी चाहिँ राम्रो रिजल्ट छ, तुलसीपुरको पहिलो रिजल्ट छ। यसलाई हामीले कायम राख्दै अगाडि बढ्ने चाहना र त्यो सदिच्छा पनि हाम्रो बिचमा छ। यी सब यो अभियान त सबैले गर्नुपर्ने अभियान हो, न 11 नम्बरले सिकाएको छ धेरैलाई, गर्छन् गर्दैनन् एउटा कुरा होला। आफूले गरेका कामहरूलाई सबै जनताहरूलाई ल्याएर देखाउने भन्ने अभियान हो यो। हामीले जे काम गऱ्यौँ त्यो राम्रो गऱ्यौँ कि नराम्रो गऱ्यौँ तपाईँहरू मूल्याङ्कन गर्दै गर्नुहोला, तर तपाईँहरू स्वयंलाई यो प्रत्यक्ष रूपमा हामीले गरेको कामको अनुमोदन गराउने, कामको अनुगमन गराउने, हामीले गरेको कामप्रति टिप्पणी भए टिप्पणी पनि गर्नका निम्ति तपाईँहरूलाई अनुकूलता छ र यसमा पनि तपाईँहरूले चाहिँ हामीले गरेका कामहरूको केही टिप्पणी छ भने सार्वजनिक सूचना मार्फत हामीलाई टिप्पणी गर्नका निम्ति पनि म आह्वान गर्छु। जहाँसम्म हामीले गरेको कामप्रति राम्रो छ भन्ने हामीलाई लागेको छ, तपाईँहरूलाई कस्तो लागेको छ, कस्तो सोच्नु भएको छ, हामीले गरेको कामप्रति तपाईँहरू कति सन्तुष्ट हुनुहुन्छ, यो सबै चिज राय सुझाव सल्लाह पनि तपाईँहरूले दिनुहोला भन्ने कुरा राख्दै आजको बिहानीमा सबैले साथ दिनुभएको छ। खास गरी वडा अध्यक्षको आयोजनामा नेकपा एमालेका केन्द्रीय सदस्य कोमल ओली, पार्टीका चाहिँ नेता हुकुम बस्नेत, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा, नेपाली काङ्ग्रेस लगायत नेकपा एमाले लगायतका नेताहरू यहाँ आएर चाहिँ अगुवाहरू यहाँ आएर र सबै टोल विकास संस्थाका यहाँ आएर हामीलाई जो साथ दिनुभयो तपाईँहरूप्रति पुनः धन्यवाद दिँदै बिदा चाहन्छु।